नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। आदरणीय दर्शकवृन्दहरू, हार्दिक नमस्कार। म यतिखेर 12 को निजगढ नगरपालिका वडा नम्बर 7 माझी गाउँमा छु, जुन ठाउँमा तपाईँले पृष्ठभूमिमा पनि हेरिरहनु भएको छ। यो घर एकजना व्यक्ति जो जीवन एक्लो बिताइरहनु भएको थियो, जसको घर यस्तो अवस्थामा छ, जसको जीवनभर नागरिक भएर बस्ने अधिकार समेत पाउनु भएन। असहाय जीवन, त्यसमा पनि नागरिक हुने अधिकारबाट समेत वञ्चित भएर जीवनको 8 दशक पुरा गरिसक्नुभएका ज्येष्ठ नागरिकको यो कथा व्यथा हामी तपाईँलाई देखाउँदैछौँ। घर टेको लाएर अडिएको छ। घरभित्र छिर्दाखेरि यस्तो लाग्छ यो अब ढलि नै हाल्छ। हो, यस्तै अवस्थामा यो घर छ कि जीर्ण जीर्ण बनिसक्यो। उनले भोगेको त्यो पीडा हामी तपाईँलाई देखाउँदैछौँ। यी 82 वर्षीय ज्येष्ठ नागरिक जो यस्तो अवस्थामा आफ्नो जीवन बिताउँदैछन्, उनको न श्रीमती न छोराछोरी सहारा दिने कोही भइदिएनन्। यस्तो अवस्थामा गाउँघरमा मजदुरी गरेर उनले भोको पेट प्यास मेटाउँदै आए। उनको यो 8 दशक उमेर यस्तै अभाव र अभावमै गुज्रिएको छ। हामी कल्पना समेत गर्न सक्दैनौँ, तर यो घरमा उनले दशकौं बिताइसकेका छन्।
त्यहाँ बस्ने ठाउँ नपाएर यहाँ अनि यहाँ यति यति सुर्ती थियो, त्यो सुर्ती फाँडेर अनि बस्नु दिएको थुप्रै वर्ष भयो त।
एक्लै बस्नुहुन्छ उहाँ?
एक्लै बस्छ, एक्लै बस्छ। अब बल हुन्जेल गोठालो हिँड्यो, अनि बल घट्दै गएपछि यो अर्जुनले नै लगेर काममा सकेको काम लगाइदिएको छ। अनि त्यही गरेर खाएको छ, बसेको छ। त्यही हो, आफै पकाउने आफै खाने, त्यस्तै गरेर बसिरहेको छ कि अहिले। बस्नु थुप्रै वर्ष भयो कि बसेको चाहिँ यहाँ।
उसको जीवन नै अब यसरी एक्लै बितिरहेछ।
एक्लै बितिरहेछ, छोराछोरी श्रीमती कोही छैन, उसको जीवन नै एक्लै।
यी दुर्गाबहादुर मगर जसको अब जीवन फेरिँदै गएको छ। जीवनको 82औं वर्षमा उनी नेपाली नागरिक भएका छन्। हो, यसका पछाडि छुट्टै कथा छ। दर्शकवृन्दहरू, यहाँका युवाहरूले गर्नुभएको पहल, जसको कारणले उहाँले नागरिकता पाउनुभयो र उहाँ एउटा घरमा, पक्की घरमा बस्ने अवस्थामा पुग्दै हुनुहुन्छ। यी सबै कुरा हामी तपाईँलाई भिडियोमा देखाउँदैछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।
एकदम धेरै दुःख पाइयो होइन। यसमा चाहिँ पहिलो प्राथमिकता चाहिँ अब हाम्रो चौतारा युवा क्लबकै अध्यक्ष दिलबहादुर गुलामी र यो उपसचिव यो भाइ तुलबहादुर राणाको योगदान छ। त्यसमा मैले पनि हेल्प गरेँ होइन। म पनि क्लबको सल्लाहकारको नाताले र वडा अध्यक्ष वडामा पनि धेरैचोटि धाएँ। वडाले सबै कुरो हुन्छ भनेर पठायो। उहाँ गएर लास्टमा के भनेर पठाइदियो भने पुलिस सरजमिन पनि चाहिन्छ भन्यो। अनि हामीले सबै प्रमाण लिएर आएको छौँ, वडाले गरेको छ, हामी सबै शनाखत गर्न तयार छौँ, भोलि जेल जानु पऱ्यो भने हामी जान्छौँ भन्दाखेरि पनि उहाँबाट हामीलाई नागरिकता प्राप्त भएन। पछि फेरि सरजमिन ल्याउँदा सरजमिन फेरि वडालाई पठाइदियो, वडाले फेरि उता पठाउने, हामी धेरै दुःख पायौँ हामीले। र जे होस् हामीले दुःख गरेको अनुसारले हाम्रो काम सफल पनि भयो।
जीवन बिताउनु अलिक गाह्रो भयो। अब घरको स्थिति हेर्दा यस्तो छ होइन। अनि हाम्रो कस्तो भने संयुक्त रूपमा यो चौतारा युवा क्लब मार्फत होइन, अनि हाम्रो एक सोच भयो कि तर लाटाको नागरिकता छैन, तर के गर्ने भन्ने एउटा कुरो भयो। अनि भएन भनेर हामी एउटा टिम खडा गऱ्यौँ। त्यही टिमद्वारा अहिले लाटाको नागरिकता 82 वर्षको उमेरमा बनियो। केही भत्ता खाओस्, खान सकिन्छ कि भन्ने एउटा हामी धारणा लिएर काम गरी हिँडेको हो। तर धेरै अप्ठ्यारो भयो हामी। तर लगभग 10 दिन 12 दिन लगभग अन्तरमा बन्नु चाहिँ नागरिकता।
दर्शकवृन्दहरू, यो चाहिँ चौतारी युवा क्लबले निर्माण गर्न लागेको घर निर्माण गर्न लागेको ठाउँ हो। हामी तपाईँलाई देखाइरहेछौँ। अघि मात्रै हामीले भिडियोमा देखायौँ जुन घर, त्यो घरबाट लामो समयसम्म आफूले एक्लो जीवन बिताइरहनु भएको जुन घर जीर्ण अवस्थामा पुगिसकेको, त्यो अवस्था देखिसकेपछि यहाँका युवाहरूले चौतारी युवा क्लब गठन गरी उहाँहरूले देउसी खेल्नुभयो र देउसी खेलेर केही रकम सङ्कलन गर्नुभयो र थप रकम जुटाएर उहाँले करिब 2.5 लाख लागतमा एउटा भान्सासहितको घर निर्माण गर्ने काम सुरु गर्नुभएको छ र त्यही क्रममा अहिले यो बन्दै गरेको संरचना हामी तपाईँलाई देखाइरहेका छौँ र यो निर्माण कसरी अगाडि बढेको छ भन्ने बारेमा पनि हामीले क्लबका पदाधिकारीहरूसँग कुराकानी गरेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नु।
सर्वप्रथम त हामीले चौतारी युवा क्लब गठन गऱ्यौँ। त्यसपछि आएर अनि फुटबल गेम गरायौँ दसैँमा। त्यसपछि यसो सोच्यौँ हामीले, अब यो लाटाको अवस्था एकदम दयनीय छ, यसको नागरिकता पनि छैन, राज्यबाट पाउनुपर्ने भत्ता पनि खान पाएन भनेर सोच बनाएर हामीले यसको नागरिकता बनाउने तयारीमा लाग्यौँ। कम्तीमा लगभग एक महिनाको कसरतपछि सङ्घर्षपछि बल्ल बल्ल उसको नागरिकता बन्यो। त्यसपछि फेरि हामीले दसैँ तिहार आयो, त्यो तिहार आयो। तिहारपछि हामीले के गर्यौँ भने देउसी भैलो खेल्यौँ। देउसी भैलो खेलेर हामीसँग जम्मा 30,000 जति पैसा बच्यो। त्यो पैसा अब हामीले के गर्यौँ भन्दा त्यो अब लाटाको घर हेर्दाखेरि एकदम आज हो कि भोलि हो ढल्न ठिक्क तयार परेको अवस्था छ। अब यो पैसा अरू केही नगर्ने, लाटालाई घर बनाइदिने भन्ने भयो। फेरि 30,000ले घर बन्छ बन्दैन भनेर साथीभाइसँग सरसल्लाह गर्दाखेरि होइन, अरू दादा साथीभाइहरूले अलिअलि सहयोग गरेर बन्छ भनेर हामीले लगभग 2,50,000को एस्टिमेटमा घर सुरुवात गरेका छौँ। आज जग हालिएको छ, आजभन्दा हप्ता दिन अगाडि। अब आज 2 बजीतिर लगभग ढलान हुन्छ यसको। हाम्रो यस नगरपालिकाका उपमेयर लीलादेवी खनालज्यूले आएर गर्नुभयो। अनि त्यसपछि हाम्रो वडा अध्यक्ष रामजी प्रसाद बज्राचार्यजी पनि आउनुभएको थियो, अरू सबै साथीहरू आउनुभएको थियो। यो बनाउने तयारीमा चाहिँ अब क्रमशः जाँदैछ। अब लगभग एक महिनाभित्रमा लगभग तयार हुने हामीले एस्टिमेट लिएका छौँ। अब हुन्छ हुँदैन त्यो समयको कुरा हो।
सहयोग कसरी जुटिरहेछ, के के सहयोग प्राप्त भयो?
सहयोग चाहिँ अब कसैले अब बलुवा, अब एउटा क्रेसरबाट बलुवा ल्याएका छौँ, अर्को क्रेसरबाट गिट्टी ल्याएका छौँ, कसै साथीभाइले 10 बोरा सिमेन्ट हालिदिएको छ, कसैले ढोका दिएको छ। अब जस्तो जस्तो सामान आवश्यकता पर्छ त्यस्तो त्यस्तो त्यही अनुसार हामी काम गरिरहेका छौँ। अब मिस्त्रीको काम भने अब हाम्रो अर्जुन ठेकेदारले फ्रीमा गरिदिनु भएको छ। अब यस्तै भएर चलिरहेको छ अहिलेसम्म।
तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।